ठुला पूर्वाधारका आयोजनामा लगानी जुटाउन वैकल्पिक वित्तको कानून ल्याउन खोजिएको अर्थमन्त्रीको प्रष्टोक्ति। स्रोतको अभावका कारण पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको भनाई। नागरिकता विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। विदेशमा जन्मिएका सन्तानलाई पनि आमाको स्वघोषणाको आधारमा अंगिकृत नागरिकता दिन प्रस्ताव। एनआरएनलाई नागरिकता दिने छुट्टै कानून ल्याइने। र शेयर बजारमा पुनः गिरावट। नेप्से परिसूचक 2822.49 अङ्कमा ओर्लियो। कारोबार रकममा भने सामान्य सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पूर्वाधारमा लगानी गर्न स्रोत नभएका कारण राज्यले वैकल्पिक वित्तको कानून ल्याउन खोजेको स्पष्ट पार्नुभएको छ। सोमबार बसेको अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयकमाथिको छलफलको क्रममा अर्थमन्त्री पौडेलले स्रोतको अभाव भएर राज्यले पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको जिकिर गर्दै आयोजना छनौटका लागि ट्रेजरी बाहिरबाट स्रोत जुटाउन र कार्यान्वयन गर्नका लागि उक्त कानूनले महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले प्रतिफल दिने योजनामा निजी क्षेत्रबाट समेत लगानी जुटाउन यो कानून महत्त्वपूर्ण हुने जिकिर पनि गर्नुभयो। उहाँले वैकल्पिक वित्तको कानून बनेपछि स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अहिले परिरहेको समस्या समाधान हुनका साथै खानीका अध्ययन, मल कारखाना, IT लगायतका क्षेत्रमा त्यस्तो स्रोत परिचालन गर्न सकिने समेत स्पष्ट पार्नुभयो।
राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देश्यीय सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ।
बैठकमा सांसदहरूले वैकल्पिक वित्त कोष स्थापना गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेस सांसद ज्ञानेन्द्रबहादुर कार्कीले वैकल्पिक विकास वित्त परिचालन गरेर विकासको गतिलाई तीव्र पारिनुपर्ने भन्दै वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कानून चाँडोभन्दा चाँडो समितिबाट पास हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार निर्माणका लागि निजी क्षेत्रको समेत सहभागिता हुने गरी ल्याइएको कानून छिटो बनाइनु परेमा जोड दिँदै वैकल्पिक विकासको परियोजनाहरू अघि बढाउन ढिलाइ गर्न नहुने पनि बताउनुभयो।
सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भने यसलाई जिम्मेवारीका साथ हामीले अध्ययन गरेर सुझाव दिउँ र चाँडोभन्दा चाँडो यो समितिबाट पारित भएर जाओस् र यसलाई कार्यान्वयन गरेर हामीले वैकल्पिक विकासका निमित्त यो विधेयक ल्याएको हुनाले यो उद्देश्य र यो मर्म अनुसार हामीले छलफल गरेर अगाडि बढौँ। होइन भनेदेखि अहिले छलफलको ढाँचा के देखिराखेको छ भने हामी जुन तरिकाले छलफल गरेका छौँ, मलाई कुनै एउटालाई चाहिँ अहिले जलवायु त छँदैछ, कृषि छँदैछ, खानेपानी छँदैछ, सिँचाइ छँदैछ, अब त्योभन्दा अलगका पनि भोलि चाहिँ आवश्यकताहरू आउन सक्छन्, त्यसलाई पनि समावेश गर्ने आधार त यसले दिएको छ। ती आधारहरूलाई हामीले विश्वास गर्नु पर्यो र यसलाई डिक्सनेरी जस्तो पनि नबनाऊ, यो कुरा छुट्ला कि भनेर हामी चिन्ता नगरौँ। पहिला मूल कुरामा हामी फोकस गरेर वैकल्पिक विकासको जुन योजनाका उद्देश्यका साथ यसलाई ल्याइएको छ यसलाई अगाडि बढाउँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी सरकारले बनाउन लागेको कानूनमा IT क्षेत्रलाई समेट्नुपर्ने सुझाव दिँदै विधेयकले IT क्षेत्रलाई समेट्न नसकेको जिकिर गर्नुभयो। अहिले भइरहेका संरचनाहरूले गरिरहेकै क्षेत्रमा वैकल्पिक वित्त परिचालन गर्न जरुरी नरहेको भनाइराख्दै उहाँले विधेयक पुरातन सोचबाट आएको आरोप समेत लगाउनुभयो।
ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो। तर मैले भने बाहिर भनेर चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भनिदिनु। अर्को चाहिँ मैले के निवेदन गर्नु खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ। त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न पञ्चवर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ। त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापतिज्यू।
सांसद श्रेष्ठले ट्रेजरी बाहेकका क्षेत्रबाट स्रोत जुटाएर गरिने लगानीको जोखिम बारेमा समेत विधेयकले सोच्नुपर्ने सुझाव समेत दिनुभयो। यता बैठकले वैकल्पिक विकास वित्त कोषको पुँजी संरचना सम्बन्धी व्यवस्थालाई संशोधन गरेको छ। अर्थ समितिमा सोमबार भएको दफादार छलफलमा त्यस्तो कोषको सेयर प्रदेश स्थानीय तहलाई समेत दिने गरी संशोधन गरिएको हो। संशोधित व्यवस्था अनुसार अब कुनै पनि प्रदेश स्थानीय तहले वैकल्पिक वित्त कोषको सेयर लिन सक्नेछन्। यो नयाँ व्यवस्थालाई समितिले अनुमोदन समेत गरेको छ। यसअघि प्रस्तावित विधेयकमा प्रदेश स्थानीय तहहरूलाई समेटेको थिए। अब यो व्यवस्था संशोधन भएसँगै वैकल्पिक वित्त कोषमा प्रदेश स्थानीय तहको भूमिका समेत बलियो देखिएको छ। बैठकले कोषको काम र कर्तव्य अधिकारलाई समेत पास गरेको छ। हिन्दुकुश हिमालय क्षेत्रमा रहेका देशका सांसदहरूको सम्मेलन हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा यही भदौ 2 गतेबाट 2 दिने सम्मेलन काठमाडौँमा हुने भएको हो। हिन्दुकुश हिमालय क्षेत्रमा नेपालसहित पाकिस्तान, बङ्गलादेश, भुटान, म्यानमार, अफगानिस्तान, चीन र भारत पर्दछन्। समितिले अफगानिस्तान बाहेकका देशलाई निमन्त्रणा पठाएको छ। तालिबान नेतृत्वको अफगानिस्तान सरकारलाई नेपालले मान्यता दिन नसकेकाले त्यहाँ निमन्त्रणा पठाएको छैन। सम्मेलनमा यी देशहरूमा जलवायु परिवर्तनले पारेको असर, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा छलफल हुने सोमबार पत्रकार सम्मेलन मार्फत समितिका सदस्य वीरबहादुर बलायरले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुने सम्मेलनको मुख्य उद्देश्य यस क्षेत्रमा पर्ने मुलुकहरूका संसदमा साझा धारणा, संवाद र समन्वय गरी नीति तथा कानुन निर्माण र दिगो विकासका ज्ञान, सिप र नवीन धारणालाई आदान प्रदान गर्नु रहेको पनि सांसद बलायरले जानकारी दिनुभयो। उहाँले पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता र समुचित रूपमा उठाउने सङ्कल्प रहेको पनि बताउनुभयो।
हिन्दुकुश हिमालयन क्षेत्रको जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणको प्रभावसँगै तीव्र सामाजिक आर्थिक परिवर्तनहरूबाट विभिन्न सङ्कटको सामना गरिरहेको विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ, जसले पारिस्थितिक प्रणाली, प्राकृतिक स्रोत, जीविकोपार्जन र मानव जीवनमा गम्भीर प्रभाव पारिरहेको छ। यसै पृष्ठभूमिलाई हृदयगमन गर्दै यस मिटको मुख्य उद्देश्य यस क्षेत्रमा पर्ने मुलुकहरूका संसदबीच साझा धारणा, संवाद र समन्वय गरी नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप, नवीन धारणालाई आदान प्रदान गर्ने हो। हाम्रा ज्वलन्त पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता समुचित रूपमा उठाउने सङ्कल्प पनि हो।
विश्व समुदायले भोग्नु परेका जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण जस्ता समस्याहरूमा समाधानको खोजी गर्ने उद्देश्यले सम्मेलन राखिएको जनाइएको छ। समितिको बैठकमा समितिका सदस्यहरूले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण लगायतका जलवायु सम्बन्धी मुद्दामा नेपालको साझा धारणा हुनुपर्नेमा जोड दिएका छन्। गृहमन्त्री रमेश लेखकले गैरआवासीय नेपाली नागरिक एनआरएनलाई नागरिकता दिने व्यवस्था गर्न विधेयक मस्यौदा लेखन कार्य भइरहेको जानकारी गराउनु भएको छ। राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 उप सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक गैरआवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँग सम्बन्धित नरहेको स्पष्ट पार्दै यस्तो बताउनु भएको हो। उहाँले बुबाको मृत्यु भएको, जीवित रहँदा पनि नागरिकता प्राप्तिमा सहयोग नगरेमा तथा अर्को विवाह गरेर गएको अवस्थामा सन्तानलाई आमाकै नामबाट नागरिकता दिने व्यवस्था विधेयकमा राखिएको स्पष्ट पार्दै आमाको नामबाट नागरिकता उपलब्ध गराउने विषयमा सर्वोच्च अदालतबाट समेत सरकारको निर्देशनात्मक आदेशका आधारमा सरकारले विधेयक अगाडि बढाएको पनि बताउनुभयो। उहाँले विदेशमा सन्तान जन्मिने वा गर्भावस्थामा आमा स्वदेश फर्किने तर बुबाको पत्ता नलागेको अवस्थामा आमा र सन्तानको अधिकार सुनिश्चित गर्न आमाको स्वघोषणाको आधारमा अंगिकृत नागरिकता दिने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
महिला दिदीबहिनीहरू, आमाहरू विदेश गइरहनु भएको छ, विभिन्न कामको प्रयोजनले गइरहनु भएको छ। अनि विदेशमा बच्चा जन्मिन्छ अथवा विदेशमा गर्भाधान हुन्छ, आमा फर्केर नेपाल आउनुहुन्छ। अनि जुन मान्छेसँग विवाह भयो अथवा जोसँग शारीरिक सम्बन्ध भयो उहाँको पत्ता हुँदैन, उहाँ विदेशी नागरिक हुन्छन्, विदेशबाट चाहिँ त नेपाल आउन सक्दैनन्, आउँदैनन्, आमा फर्किनुहुन्छ। किनभने निश्चित समयका लागि जानुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कामको प्रयोजनका लागि जानुहुन्छ। र त्यसरी विदेशमा सन्तान जन्मियो अथवा विदेशमा गर्भाधान भएर नेपाल आइसकेपछि त्यो सन्तानलाई के गर्ने भन्ने एउटा ठुलो प्रश्न। आमा नेपाली हुन्, निश्चित कामका लागि विदेश गएका हुन्, विदेश गएको बेलामा चाहिँ त सन्तान जन्मिने स्थिति बन्यो भनिसकेपछि अब त्यस्तो सन्तानले यदि विदेशको नागरिकता लिएको छैन, विदेशमा बाबा छन् तर विदेशको बाबाको नामबाट नागरिकता लिएको छैन अथवा बाबाको पत्ता छैन अथवा बाबाका बारेमा आमाले जानकारी गराउन सक्नुहुन्न भने त्यस्तो स्थितिमा त्यस्तो सन्तानको हकलाई पनि सुरक्षित गर्ने र त्यस्तो आमाको अधिकारलाई पनि सुरक्षित गर्नका लागि त्यस्तो चाहिँ त बालकलाई, त्यस्तो सन्तानलाई आमाले स्वघोषणा गर्ने र स्वघोषणाकै आधारमा चाहिँ त अंगीकृत नागरिकता दिने गरेर हामीले व्यवस्था गरेका छौँ।
गृहमन्त्री लेखकले जबरजस्ती करणीबाट जन्मिएका बालबालिकाहरूलाई नागरिकता दिने विषयमा समेत विधेयकले सम्बोधन गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले आमाको थरबाट नागरिकता पाउने व्यवस्था विद्यमान कानुनले नै दिएको भए पनि पैतृक सम्पत्ति पाउन मुस्किल हुनेतर्फ बहस र छलफल आवश्यक रहेको जिकिर पनि गर्नुभएको छ। बैठकमा सांसदहरूले ब्रिटिस गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका थिए। नागरिकता विधेयकमाथि 25 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भए नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम स्वघोषणा गरेमा अंगिकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई नाबालक परिचय पत्र दिन सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। काठमाडौँमा अस्ट्रेलियन एजुकेसन फेयर आयोजना हुने भएको छ। अस्ट्रेलिया जाने तयारी गरिरहेका विद्यार्थीलाई लक्षित गर्दै ग्लोबल रिचले साउन 30 गते काठमाडौँमा मेला आयोजना गर्न लागेको हो। संस्थाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी एजुकेसन फेयरको बारेमा जानकारी गराएको छ। मेलामा अस्ट्रेलियन विश्वविद्यालयका प्रतिनिधिहरू सहभागी भएर नेपाली विद्यार्थीलाई त्यहाँको शिक्षा सुविधा, छात्रवृत्ति लगायतका बारेमा जानकारी गराउनेछन्। विद्यार्थीले अस्ट्रेलियामा पुगेर कुनै झमेलामा नपरोस् भन्ने उद्देश्यले मेला गर्न लागेको ग्लोबल रिचका प्रतिनिधि प्रिया देवानले बताउनुभयो।
ग्लोबल रिचले चाहिँ आउने हप्तामा अस्ट्रेलियन एजुकेसन फेयर अर्गनाइज गर्दैछ, जुन हजुरलाई साउन 30 गते होटल याक एन्ड यतीमा हुन लागेको छ। त्यसै गरी अरू अरू हाम्रो ब्रान्चहरूमा जस्तो चितवन, पोखरा, बुटवल, बिर्तामोड र ललितपुर ब्रान्चमा पनि यो फेयर हुन गइरहेको छ। यो फेयरको माध्यमले चाहिँ हामीले अस्ट्रेलियन एजुकेसनको युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू डाइरेक्टली आएर स्टुडेन्ट्सहरूसँग उनीहरूले उनीहरूको विषयलाई लिएर, उनीहरूले दिन गइरहेको फेसिलिटिजहरूलाई लिएर, सबैभन्दा इम्पोर्टेन्ट कुरा स्कलरसिप लिएर चाहिँ स्टुडेन्टले डाइरेक्टली युनिभर्सिटीको रेपहरूसँग चाहिँ डाइरेक्टली कुरा गर्न पाउने अवसर पाउने हुनेछ।
ग्लोबल रिचले काठमाडौँसँगै चितवन, पोखरा, बुटवल, बिर्तामोड र ललितपुरका शाखाहरूमा पनि फेयर आयोजना गर्ने जनाएको छ। साताको पहिलो कारोबार दिन शेयर बजारमा पुनः गिरावट आएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार 18.30 अङ्कले हरियाली छाएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 27.90 अङ्कले घटेको हो।
हिजो आइतबार गाईजात्रा र जनै पूर्णिमाको अवसरमा सार्वजनिक बिदा रहेका कारण बजार बन्द रहेको थियो। आजको गिरावटसँगै नेप्से परिसूचक 2822.49 अङ्कमा झरेको छ। यस दिन म्युचुअल फन्ड र अन्य बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। विकास बैङ्क र लघुवित्त समूहको परिसूचक 2% भन्दा धेरैले घट्दा वित्त, जलविद्युत, लगानी, निर्जीवन र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घटेका छन्। बाँकी घटेका समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा केही बढेको छ। अघिल्लो कारोबार दिन 2,54,03,000 कित्ता सेयर 8 अर्ब 53 करोड 75 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 2,50,92,000 कित्ता सेयर 10 अर्ब 21 करोड 1 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये शिवम सिमेन्टको सबैभन्दा धेरै 53 करोड 88 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि रिभर फल पावर लिमिटेडको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनप्रति संशय व्यक्त गर्नुभएको छ। सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले खास गरी पूर्व राष्ट्रपति विद्या भण्डारीको छोरी उषा किरणलाई लक्षित गर्दै फाउन्डेसनको काम कारवाहीप्रति संशय व्यक्त गर्नुभएको हो। उहाँले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको स्पष्ट पार्नुभयो। उहाँले पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने बताउनुभयो। उहाँले नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिहरूले हडप्ने परिपाटीको अन्त्य हुनुपर्ने पनि स्पष्ट पार्नुभयो।
जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्थान चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै त्यो पार्टीको पक्षमा, आन्दोलनको पक्षमा। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ।
एमाले अध्यक्ष ओलीले प्रतिष्ठानहरू ठगी खाने भाँडोको रूपमा स्थापित हुन नहुने पनि बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको अध्यक्षमा पूर्व राष्ट्रपति भण्डारीको छोरी उषा किरण हुनुहुन्छ। एमालेको राजनीतिमा अल्पमतमा रहँदा ओलीले यही फाउन्डेसन मार्फत समानान्तर गतिविधि गर्ने गर्नु भएको थियो। तर आज यही फाउन्डेसन मार्फत पूर्व राष्ट्रपति भण्डारीले पनि सक्रिय राजनीतिमा लाग्न थालेपछि ओलीले फाउन्डेसनको औचित्यमाथि नै प्रश्न उठाउन सुरु गर्नुभएको छ। नेपाली काङ्ग्रेसले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्न बनाएको निर्देशिका पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी र निर्देशन समितिको संयुक्त बैठकले निर्देशिका पारित गरेको पार्टी पत्रचार विभाग प्रमुख भीम विश्वकर्माले जानकारी दिनुभयो। उहाँले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न निर्देशन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा तयार गरिएको निर्देशिका पारित गरेको जानकारी दिँदै निर्देशिकालाई अन्तिम रूप दिनका लागि भातृ संस्था तथा निर्देशन समितिहरूसँग सुझाव लिएको बताउनुभयो।
भातृ संस्थाहरूको लामो समयसम्म अधिवेशन नभएको र अधिवेशन गर्न बाँकी रहेका भातृ संस्थाहरूको बारेमा अधिवेशन गर्नका लागि बनाइएका निर्देशन समितिहरू र पार्टीका पदाधिकारीहरूको संयुक्त बैठक थियो र त्यो संयुक्त बैठकले अधिवेशन सम्पन्न गर्नका लागि निर्देशन समितिले गर्नुपर्ने काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा
एउटा निर्देशिका तयार भएको छ र त्यो निर्देशिका चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा र सहमहामन्त्रीहरूको उपस्थितिमा सबै निर्देशन समितिका र सम्बन्धित भातृ संस्थाका अध्यक्षहरूलाई राखेर त्यसका बारेमा छलफल भयो र छलफलमा केही सुझावहरू प्राप्त गरिसकेपछि त्यसलाई अन्तिम रूप दिने गरी निर्देशिका पारित गर्यौँ।
बैठकमा पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ठुला पूर्वाधारका आयोजनामा लगानी जुटाउन वैकल्पिक वित्तको कानून ल्याउन खोजिएको अर्थमन्त्रीको प्रष्टोक्ति। स्रोतको अभावका कारण पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको भनाई। नागरिकता विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। विदेशमा जन्मिएका सन्तानलाई पनि आमाको स्वघोषणाको आधारमा अंगिकृत नागरिकता दिन प्रस्ताव। एनआरएनलाई नागरिकता दिने छुट्टै कानून ल्याइने। र शेयर बजारमा पुनः गिरावट। नेप्से परिसूचक 2822.49 अङ्कमा ओर्लियो। कारोबार रकममा भने सामान्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।